प्रधान, प्लुङदुङ प्रधानज्यू।
कोठी
सबै आउनुहोस् न अहिले।
फोटो खिच्नुपर्छ एउटा त। डिकिला शेर्पा, डिकिला शेर्पा
बधाई छ, भार पायो।
र सुशीला सेवा।
सर, म त आइतबार त म भ्याउँदै मरिनँ सर।
होइन, आइतबार कसले भन्ने अस्ति हामीले राङभाङबाट चाहिँ रजनी मुखिया, यसरी नै रन्जिता थापा, रन्जिता थापा। र घुम चाहिँ अब उहाँहरूले नाम दिनुभएको छ, सेपु सुब्बा, इन्दिरा द्विवेदी र कञ्चन थापा उहाँहरू आउनुहुन्छ होइन। हेमु राई। जति बाहिर छ, इन्दिरा छेत्री राङभाङबाट। सबैलाई फोटो।
आजको यस आइसिडिएस जुन तपाईँहरूले सभा राख्नुभयो, यसको सानो जानकारी गराइदिनुहोस्।
नमस्कार। र विशेष गरी आज सुकिया मानेभन्ज्याङ समष्टि अन्तर्गत हाम्रा आदरणीय कार्यकारी सभासद श्रीमान उदय देवानज्यूले यहाँ मलाई बोलाएको थियो। अनि यहाँ सँगसँगै हाम्रा यहाँका आँगनबाडी कर्मी अनि सहकर्मी दिदीबहिनीहरूले पनि मलाई यहाँ निम्ताएको थियो। र यसर्थ यहाँ हामी विशेष गरी उहाँहरूको समस्याहरू, कतिपय समस्याहरू मलाई सुनाए। यसको विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। अनि सँगसँगै जिटिएको तर्फबाट हामीले अहिलेसम्म के के गरेका थियौँ, त्योहरू पनि मैले आज यहाँ उहाँहरूलाई बताएँ। र हामी कति उहाँहरूको साथमा छौँ। हाम्रो जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू एकदमै चिन्तित हुनुहुन्छ, एकदमै हाम्रा आइसिडिएस दिदीबहिनीहरूको दुःखमा उहाँ एकदमै साथमा हुनुहुन्छ। र त्यो विषयहरूमा के के हुनेवाला छ, के के भइसक्यो, यो सबै कुरोको चर्चा भयो। र उनीहरूले एउटा सङ्गठन एकदमै आवश्यकता छ भन्ने कुरो उनीहरूले बुझेर नै मलाई यहाँ बोलाएको थियो। र मैले आज यहाँहरूको कुरा बुझेर चाहिँ उनीहरू आफ्नो खुसीले नै यो सङ्गठन बनाउने भनेर चाहिँ उनीहरूले तयारी पारिसकेका थिए। र आजको दिनमा वर्किङ कमिटी ती तिनजना, पाँचवटा जिपीको ती तिनजनालाई लिएर वर्किङ कमिटी जस्तो बनाए। अब नेक्स्टमा आज सन्डे परेकोले धेरैजना अलिकति असुविधा भयो, किनभने हिजो थियो हाम्रो प्रोग्राम खास गरी, तर त्यस्तै परेकोले गर्दा हामीले हठात चेन्ज गर्नु पऱ्यो र आज गर्नु पऱ्यो आइतबार, र धेरै अलिक असुविधा भएर चाहिँ एब्सेन्ट भएर चाहिँ हामीले बनायौँ र हामी अवश्यै वर्किङ कमिटी तयारी पारेका छौँ। यी वर्किङ कमिटीका मेम्बरहरूले नै आगामी दिनमा समष्टि अनि युनिट पनि तयारी पार्ने निर्णय आज लियो।
तपाईँको यो जिटिए क्षेत्रमा जस्तो 45वटा समष्टिभित्रमा तपाईँको आइसिडिएस चाहिँ सेन्टर चाहिँ कतिवटा रहेको छ?
सेन्टर त अब यतिवटा भन्ने मलाई पनि अहिले कन्फर्म त छैन, मोटामोटी 4000 भन्दा ज्यादा छ।
तपाईँहरूको आज जुन उसमा चाहिँ आइसिडिएसको हरेक सेन्टर समस्या राखेर चाहिँ त्यो पनि चर्चा गर्नुभएको छ है। तपाईँको यो आइसिडिएस चाहिँ मेन चाहिँ तपाईँको आइसिडिएस वर्करले भोगिरहेको समस्या चाहिँ के छ मेन चाहिँ तपाईँको फर्स्टमा चाहिँ?
वर्करले भोगिरहेको समस्या त वर्कर मात्रै होइन नि, हेल्परले पनि भोगिरहेको समस्याहरू।
हेल्पर र हजुर।
अब उनीहरूको जुन चाहिँ आइसिडिएस सेन्टरमा जति मटेरियल्सहरू चाहिने त्योहरू एकदमै पुरानो भइसकेको छ। हुनु त अहिले कति ठाउँमा नयाँ नयाँ पनि दिन थाल्यो, पञ्चायतहरूले पनि दिन थाल्यो, अनि ब्लक लेभलबाट पनि हुँदैछ। रेन्टेडहरू छ हाम्रो प्रायै, कतिवटा जमिनहरूको असुविधाहरू छ कतिवटा ठाउँमा, रेन्टेडले गर्दाखेरि त्यो असुविधा भयो। आफ्नो बिल्डिङ हुनुपर्छ, त्यो बिल्डिङ पनि एनओसीहरू निकाल्दै हामीले कतिवटा बगानहरूमा एनओसी निकाल्दै पनि बनाउँदैछौँ र कतिवटा ठाउँमा अलिकति त्यो जग्गाहरू नमिलिरहेको छ, त्योहरू भयो। अनि नानीहरू विशेष गरी बेनिफिसियरिजहरू पनि हाम्रो चाहिँ धेरै दुःख लाग्दो छ। अहिले जनसङ्ख्या घटेको हो भन्नु या एउटा दुईवटा मात्रै सन्तान भएकोले गर्दा सबैले यत्रोदेखि नै सानैदेखिको उनीहरूले सरकारले यस्तो फेसिलिटी एउटा युनिसेफले दिएको, यो जुन चाहिँ सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले दिएको जुन चाहिँ फेसिलिटीहरू छ नानीहरूलाई, एउटा ब्यालेन्स डाइट, प्री स्कुल जुन चाहिँ एउटा सिस्टम छ नानीहरूलाई सिकाउने, त्योहरूमा एकदमै अब नानीहरू कम्ती, बेनिफिसियरी एकदमै कम्ती छ। यो पनि एउटा समस्या छ। यो कुरोको लागि पनि हामी लागि परेका छौँ, कस्तो प्रकारले चाहिँ नानीहरूलाई हामी ल्याउने बनाउने, त्योहरू छ। समस्या त अब धेरै छ, तर समस्याहरूभन्दा वर्करहरूको चाहिँ त्यही उनीहरूको अनियम कम्ती अनि बस्ने फर्निचरहरूमा अलिकति कमी भएको, पुरानो भएकोहरू छ। बिल्डिङ एकदमै पुरानो कति ठाउँमा, त्योहरू भयो। उनीहरू अनरेरियम कम्ती त्योहरू छ, उनीहरूलाई विन्टर एलाउन्स भन्ने डिमान्डहरू राखेको छ। र हालैमा हामीले चाहिँ एउटा सक्सेस गरेको छौँ। उनीहरू रिटायर हुँदा त 5 लाख पाउँछ, तर डेथ केसमा मृत्युलाई, अब मृत्यु मैले भन्दैछु बार बार, मृत्यु कसैलाई भनेर आउँदैन, यो हठात हुने कुरो हो। यति बेला चाहिँ एक पैसा केही नपाउँदा त्यो घरमा एकदमै असुविधा भएको अनुभव उहाँले गर्नुभएको छ। दुईवटा नानी, आमा मात्रै छ, बाबा पनि छैन भने झन् ती नानीहरू यो डाइङ हार्नेस केसमा 18 वर्ष पुगेकै हुनैपर्छ, नानी एचएस पास गरेको हुनुपर्छ अहिलेको नियम क्राइटेरिया अनुसार। अब त्यो नानीहरू सानो सानो हुँदा उसलाई साह्रो पर्छ त्यो घर चलाउनु, र त्यो बुझेर चाहिँ हाम्रो सङ्गठन मार्फत सेन्ट्रल कमिटीले डिमान्ड गरे अनुसार त्यसमा हामीले हाम्रो प्रमुख कार्यपालले उनीहरूको यो दुःखलाई बुझेर हालैमा अस्ति 22/8/2024 मा मात्र अर्डर निकालेको छ। अब उपरान्त जिटिएमा कुनै पनि सहकर्मी अथवा कर्मी, हेल्पर वा वर्करको हठात काम गर्दा गर्दै वर्किङ पिरियडमा, सर्भिस पिरियडमा उहाँहरू देहान्त हुँदाखेरि 2 लाख दिने पनि निर्णय मतलब अर्डर निकालेको छ। यो पनि एउटा जिटिए प्रमुख कार्यपाललाई म एउटा भारप्राप्त सभासदको हैसियत अनि सम्पूर्ण आँगनबाडी कर्मी र सहकर्मीको तर्फबाट उहाँलाई म आन्तरिक धन्यवाद दिन चाहन्छु। यसरी नै हामी एउटा एउटा गर्दै, समस्याहरू धेरै छ, तर समस्याको समाधान अलिअलि गर्दै हामी एक एकवटा गर्दै अघि बढाउँदै लाने हामी पक्षमा छौँ। तर सबैलाई एकत्रित भएर एकमुष्टमा आएर, एक छत्रमा आएर अघि बढ्ने अनि समस्या राख्ने म नि आग्रह गर्दछु। आज जति पनि वर्किङ कमिटीमा छानिएको हाम्रा बहिनीहरू छन्, सबैलाई अगुवाई म बधाई, हार्दिक शुभेच्छा, शुभकामना, बधाई दिन चाहन्छु। हवस्, धन्यवाद।